माइली बुहारी नि आउनुभएछ।
सागरजीलाई सम्मान पत्र।
एकदमै यहाँहरूलाई मैले शब्दबाट चाहिँ व्यक्त गर्न सक्दिनँ। मैले मेरो दुई भाइ विदेशमा थिएँ, एउटालाई चाहिँ एकदमै मिल्यो र म पुरै भावुक भएँ। घटनालाई आधार मानेरै चाहिँ मेरो आज हजुर हाम्रो विशेष दर्शक। आज आउनुहुने दर्शकहरूमध्येमा उमेरको हिसाबले उहाँ नै हुनुहुन्छ, मुवा पनि हुनुहुन्छ। हजुरलाई कस्तो लाग्यो फिल्म? आज हामी
दीपक यता पनि हुनुहुन्छ।
हजुर।
विजय, त्यो जाऊ यता बस, त्यो लाइट बन्द गरेर जाऊ। त्यो काउन्टरमा जाऊ त।
आमा, म त फोनमा परेछु नि त।
सबैलाई नमस्कार है। म नै सुरु गर्छु ल। यहाँ
विशेष गरी चाहिँ आज एकदमै सम्पूर्ण चलचित्रकर्मीहरूको लागि एउटा गौरवमय दिन छ। नेपाली चलचित्रले आफ्नो प्रदर्शनको गौरवमय 75 दिन पुरा गरेको छ र त्यसको उपलक्ष्यमा विशेष गरी हाम्रो क्युएफएक्स यो सिटी स्क्वायरले हामीलाई चाहिँ बोलाएर यो विशेष सेलिब्रेसन राखेको छ। त्यसको लागि सिटी स्क्वायर, क्युएफएक्स सिटी स्क्वायरलाई चाहिँ हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र हामीसँग हाम्रो टिम हुनुहुन्छ, म तपाईँहरूलाई एकपल्ट सरस्वती चिनाउन चाहन्छु। गाउँबुढो हुनुहुन्छ चलचित्रमा, गाउँबुढो मदन बुवा हुनुहुन्छ। त्यसै गरी चलचित्रको कान्छा छोरा गोपालनाथ महेश त्रिपाठीजी हुनुहुन्छ, कान्छी बुहारी हुनुहुन्छ अञ्जनाजी, अञ्जना पराजुली। त्यसै गरी माइली बुहारी हुनुहुन्छ केकी अधिकारी र परानको धर्मनाथलाई चाहिँ तास खेल्न उक्साउने हाम्रो गलमनेजी हुनुहुन्छ। त्यसै गरी धर्मनाथको जेठो छोरा शुक्रराज आचार्यजी हुनुहुन्छ। त्यसै गरी धर्मनाथको नाति आर्यदीप आचार्य हुनुहुन्छ। अनि त्यसै गरी गाउँले हाम्रो जो श्रीमानलाई आँखाको उपचार गराई गराई पनि विदेश पठाउने हाम्रो सीमाजी हुनुहुन्छ र हाम्रो प्रड्युसर साहब हुनुहुन्छ रञ्जित सर, निर्देशक टिमको तर्फबाट हाम्रो नेत्र राउत, त्यसै गरी सागर बोहरा र यो चलचित्रको कथा लेखक निर्देशक म आफै दीपक आचार्य। तपाईँहरू सबैलाई चलचित्र हेरिसकेपछि यस्तै नेपालीपन बोकेका, नेपाली कथा बोकेका चलचित्रहरू चाहिँ चल्नुपर्छ, हेर्नुपर्छ भन्ने लाग्छ भने आफ्नो छरछिमेकलाई पनि भनिदिनु हुन अनुरोध गर्दछु। र आगामी दिनहरूमा यस्तै चलचित्रहरू बनाउनको लागि चाहिँ तपाईँहरूले हामीलाई चाहिँ उत्प्रेरणा दिनुहुनेछ भन्ने, ऊर्जा दिनुहुनेछ भन्ने पनि विश्वास गरेको छु। मैले त धेरै कुराहरू अब चलचित्रले बोलिसकेको छ, थोरै केही शब्दहरू चाहिँ अब मदन बुवाबाट बोलिदिनु हुनको लागि अनुरोध गरेँ।
सबैभन्दा पहिला यो फिल्मको लेखक र निर्देशकलाई धेरै धेरै बधाई छ। उहाँको दिमागले गरेर कलाकारहरूले सहभागी काम पाएका छन् र हलहरूले काम पाएका छन्।
हो।
त्यतिकै धेरैजनाले काम गर्न पाएका छन्, हात खान पाएका छन्, धेरै काम गरेका काम गर्ने स्थल भेटेको छ। यो धेरै खुसीको कुरा हो। यो पोस्टर एउटा चलेको भनेको विशेष गरी 2 हप्ता 2 हप्ताभरि नै हलमा हलमा फुल भएन भने पोस्टर फुल भनेको धेरै ठुलो उपलब्धि हो। यो वर्षको सबभन्दा ठुलो पोस्टर फिल्म हो। यो हेरेर
ल ल।
प्रेरित हुनुभयो। छोरालाई गर्व हो, भिडियो गर्व, गर्वको कथा हो। यो फिल्म हेरेर मैले पनि आफ्नो फिल्म हेरेर फेरि यो के अरे यो फिल्म हेरेर मैले रमाइलो लागेको कुरा हो।
ल।
हाँसी देखाउने लुकाइ लुकाइ लगे लगे रमाइलो भयो। दर्शकहरू भनेको हाम्रो प्राण हो। प्राण तपाईँहरू दर्शकहरू भयो भने हामी हुन्छौँ। दर्शकहरू छैन भने प्राण लगेर पनि
हजुर हजुर, सुरु हुँदैछ, आउनु।
सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद। पोस्टर फिल्म चल्न चलेको अझ चलिरहेको छ।
नेसनल लानुभयो कि नेसनल हो?
अवश्य फिल्म सुन्नु पायो।
हुन्छ हुन्छ, आउनु।
धेरै धेरै धन्यवाद सबैलाई। आज पनि अब यहाँ बिचमा दर्शकहरूमध्येबाट मुख्य दर्शक चाहिँ उहाँ हो।
हाम्रो दर्शकको तर्फबाट बुवाले केही शब्द अलिकति अगाडि आइदिनु होला।
सर्वप्रथम यो कहानीको लेखकलाई मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र लेखकसित सँगसँगै जो कलाकार हुनुहुन्छ उहाँहरूको भूमिका अझै महत्त्वपूर्ण हुन्छ। लेखन त लेखियो, तर चाहिँ त्यो भूमिका निर्वाह गर्ने कलाकारमा पनि महत्त्वपूर्ण चाहिँ मतलब भूमिकाले गर्दाखेरि यो फिल्म, यो स्टोरी यति सिरियस छ, यति मार्मिक छ कि यो सुरुदेखि अन्त्यसम्म एउटा भावुकताले मात्रै चाहिँ मतलब आँसुमा नै त्यो पुरा समय चाहिँ व्यतीत हुन्छ। चाहिँ यदि त्यो अलि गम्भीर भएर चाहिँ यसलाई हेर्न थाल्ने भने चाहिँ आँसुमै चाहिँ पुरा समय बितेको हुन्छ। त्यसको अझै के लुकेको छ भने हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो सभ्यतालाई हामीले यो जगेडाको लागि पनि चाहिँ यो ध्यान दिनुपर्ने छ र आगामी दिनहरूमा यस्तै चाहिँ फिल्महरूको चाहिँ निर्माण होस् र चाहिँ कलाकारिता यसैमा चाहिँ होस् भन्ने म हार्दिक बधाई दिन चाहन्छु। म तिलकराज गेवाली, मेरो गुल्मी जिल्ला गुल्मी अञ्चल लुम्बिनी चाहिँ पर्छ। मेरो छोरो चाहिँ विदेशमा थियो। यो मलाई आफैलाई पनि यो मिल्दो चाहिँ कहानी मेरो भएको हुनाले म धेरै भावुक भएँ। मैले दुईवटा छोरा विदेशमा छन्, एउटा चाहिँ मेरो अन्तिम सास छँदासम्म मलाई नछोड भनेर मैले एउटा कान्छो छोरालाई झुकाएर सँगै राखेको छु। उसैका
यो फिल्मको मुख्य प्रड्युसर चाहिँ उहाँ रञ्जित शर्मा दाजु हुनुहुन्छ।
उहाँको जीवनमा आधारित रहेछ भन्नु पर्यो।
उहाँले यो फिल्म चल्छ भनेर थाहा थिएन, कुनै लगानी छैन, करोडौँ लगानी लगानी गर्न आँट गर्न सकेको छैन।
क्लोजअप, क्लोजअप।
यो फिल्म हेरेर चल्ला भन्ने उहाँलाई पनि विश्वास थिएन। तपाईँलाई धेरै धेरै बधाई छ।
रञ्जित सर केही आफ्नो तर्फबाट अलिकति अगाडि।
सर्वप्रथम त सम्पूर्ण दर्शकहरू यहाँहरू आजको दिन 75औँ दिनमा पनि हाम्रो सिनेमालाई माया गरेर यहाँ उपस्थित भइदिनु भयो, आइदिनु भयो, हेरिदिनु भयो, त्यसको लागि यहाँहरू सबैलाई हार्दिक नमन छ। र सँगसँगै म सिटी स्क्वायर यो टिएफएक्सका सबै व्यक्तिहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले 51 दिन पुग्दै गर्दा यो सिनेमाको लागि भनेर हाम्रो एउटा अनाथाश्रमका वृद्धहरू र त्यहाँका भएका बालबालिकाहरूलाई निःशुल्क सिनेमा देखाउनु भएको थियो परान। उहाँहरूले हामी लगभग 55जनालाई यहाँ ल्याएर सिटी स्क्वायरले नै सिनेमा देखाएको थियो र त्यो सिनेमा देखाएकै कारणले हामीले 51औँ दिनको दिनमा सोही अनाथालयमा गएर जाडोको कपडा वितरण गर्ने काम पनि गऱ्यौँ, उहाँहरूसँग खाजा खाने काम गऱ्यौँ। र सिटी स्क्वायरले जसरी परानलाई माया गरेर यत्रो दिनसम्म साथ दिनुभएको छ, सोजहरू चलाइदिनु भएको छ र उहाँहरूको हामीप्रतिको जुन सदाशयता छ त्यसको लागि म सिटी स्क्वायरको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज 75औँ दिनको यो कार्यक्रमको लागि पनि उहाँहरूले हामीलाई आमन्त्रण गर्नुभयो, केही सेलिब्रेट गरौँ भनेर हामीलाई बोलाउनु भयो र हामी आज यहाँ उपस्थित हुने मौका पायौँ र दर्शकहरूसँग भेट्ने मौका पनि पायौँ। हामी आशा गर्छौँ सिटी स्क्वायरमा हामीले 100औँ दिन पनि मनाउन सक्छौँ भन्ने हामीलाई लागिरहेको छ। 100 दिन मनाउँदै गर्दा पनि हामीहरू तपाईँहरूसँग साथ रहनेछौँ। यहाँहरूको साथ सधैँ रहिरहोस् र हाम्रो कलाकार, प्राविधिक, सम्पूर्ण जति पनि सिनेमाको पर्दामा देखिनु भएको र पर्दा पछाडि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको सहकार्य र टिमवर्कले गर्दा नै आज परान परान बन्न सफल भएको छ। त्यसैले यो एउटा व्यक्तिको मात्रै सपना भएर पनि हुँदैन, सबै व्यक्तिले सपना देखेको कारणले गर्दा नै आज परान यो अवस्थासम्म आइपुगेको छ। त्यसैले म सम्पूर्ण टिमलाई पनि यही मौकामा धन्यवाद दिन चाहन्छु। कलाकार सबैजनालाई उहाँहरूले जसरी साथ दिनुभएको छ हामीलाई, त्यो अत्यन्तै महत्त्वपूर्ण छ। तर योभन्दा पनि महत्त्वपूर्ण तपाईँ दर्शकहरू जसले हामीलाई मन पराउनु भएको छ, माया गरिदिनु भएको छ, त्यसैले जय दर्शक भन्दै म यहाँहरूलाई धन्यवाद।
रञ्जितजीले जय दर्शक भन्नुभयो है, दर्शकहरू सँगै अहिले यहाँ यो क्यामेराहरू छ, एउटा एउटा क्यामेरामा एक एक करोड अटाउँछ दर्शकहरू, विदेशमा संसारभरिको नेपाली दर्शकहरू अटाउँछ। त्यसैले संसारभरि विदेशमा सरेर हाम्रो परानलाई हेर्नुभएका सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। धेरैले मलाई फोन गर्छ, ओहो फिल्म हेर्नु गएको रोएको रोएको भनेर रहेछ। कोही कोहीले रोएको फिल्म के हेर्ने, रुवाउने के हेर्ने, आफ्नो ठाउँमा रोएको झर्नु लाग्छ भनेर। हेरेपछि त्यो फिल्ममा हेरेर रोएको स्वाद बेग्लै हुन्छ, शुद्ध आँसु आउँछ यहाँ। रोएर आफ्नो दुःखमा रुँदाखेरि पीडादायी हुन्छ, अरूको दुःखमा रुनु भनेको करुणामय, करुणा भएको मान्छे मात्र आँसु निक्लिन्छ होइन। मान्छे आफूले आफूलाई करुणा छोरालाई पनि झिकाएको हुन्छ। ठुलो कुरा।
अगाडि आइदिनु। अघि बुवाले चाहिँ छोरालाई झिकाएको भन्नु।
उहाँसँगै उभिनु पर्यो, उहाँसँगै उभिनु पर्यो।
यहीँबाट आउनु न।
उहाँको हात, उहाँको हात।
धेरैजनाले म अब फर्कन्छु नेपाल भनेर।
उहाँ छोरा फर्काउनु भएको छ, छोरा होला है। तपाईँलाई चाहिँ कस्तो लाग्यो? अलिकति अगाडि।
फर्स्ट टाइम मैले फ्यामिलीसँग राजबाजारमा हेरेको थिएँ। अहिले फेरि मैले मेरै आउँदैको बुवालाई 13 वर्ष भन्नुभयो, रिक्वेस्ट गर्नुभयो। उसमा अनलाइनमा हेर्दाखेरि फेरि त्यो ललितपुर र यहाँ मात्र रहेछ। र ठिकै छ, आजीवन व्यवसाय स्टाफ पनि एकजना बुवा आमालाई स्पेसली भक्तपुरदेखि यहाँ लिएर आएको।
विदेश कहाँबाट विदेश कहाँ फर्कनु भयो?
होइन, विदेश कुन देश?
विदेश दुबईदेखि, दुबई 17 वर्ष बसेको।
ए।
शुभ नाम।
तपाईँ यसरी बुवा आमाको लागि विदेशबाट फर्किनु भएकोमा उहाँले चाहिँ
चलचित्रमा सबभन्दा गजबको उपलब्धि हो यो। चलचित्र भन्दा एकदम स्ट्रङ हुन्छ यसो जानेको चिजहरू दिमागमा गर्छ एकदमै। हामीले पनि एउटा पहिला ओहो भन्ने टेलिफिल्म बनाएको थियो कुष्ठरोग सम्बन्धी। त्यो कुष्ठरोग टेलिफिल्म टेलिकास्ट भएपछि कुष्ठरोग सम्बन्धी जतन कस्तो भने कुष्ठरोग हुन्छ भन्ने थाहा पाएर नानीहरू त्यसबाट 14,000 कुष्ठरोगीहरू पहिचान फेला परेको थियो। त्यो 14,000ले 14 लाखलाई साथ दिन सक्छ। सास झर्ने रोग थियो, यस्तो महारोग हुन्छ, औँला सफा नाक सास हुन्छ, कान सबै झर्ने त्यस्तो रोग। फिल्मको पावर थियो हाम्रो त्यो पनि।
दर्शकको तर्फबाट बुवा र तपाईँ भएर चाहिँ केक काटौँ।
दर्शकको तर्फबाट रमेशजीले चाहिँ यो केक काट्नु पर्यो, किनभने बुवाहरूको चाहना त छोरा फर्किने नै हुन्छ, तर बुवाले भन्दैमा फर्केर आउने छोरा चाहिँ अझ महत्त्वपूर्ण हुन्छ। तपाईँ आएर चाहिँ बुवाको सँगै उभिएर केक काट्नु पर्यो।
बुवा कति वर्ष पुग्नुभयो?
67।
67। ए, म दाइ भएँ म त। 76।
हजुर हजुर, काका अलि राम्रो हुन्छ।
होइन होइन,
हजुर
होइन, बिजनेस छोडेर आमा बाबालाई आउने मान्छे इम्पोर्टेन्ट।
बुवाले काट्नु।
पछाडि पछाडि
तपाईँले काट्नुपर्छ नि। अब यो काटेर ल, सबैलाई धेरै धेरै धन्यवाद। अब यो केक काटेर हामी सेयर गरौँ।
बहिनी।
हामीले कान्छो छोरालाई पनि ल्याइसकेका छौँ, बाहिर आइपुग्नु भएको छ।